भारतीय वरिष्ठ पत्रकार भन्छन्, कालापानी लिम्पियाधुरा लिपुलेख नेपाली भूमि हो। भारतमा यो दाबीले अहिले नै एकदमै भारतमा खल्लाबल्ला मचिएको छ। भारत त अहिले नरेन्द्र मोदीसम्म अहिले त एकदमै तरङ भएको छ। उहाँले त एकदमै होसो हवास खोने जस्तो उहाँले भएको छ। किनकि यही जुन बेला अहिले विवाद चलिरहेको बेला भारतीय वरिष्ठ पत्रकार भन्छन् कालापानी लिम्पियाधुरा लिपुलेख उहाँ पनि र भारतमा धेरै यस्ता व्यक्तिहरू हुन्छन् के कालापानी लिम्पियाधुरा लिपुलेख नेपालको भूभाग उहाँहरूले स्वीकार गर्दै आइरहेका छन्। तर राजनीतिक दलमा, राजनीतिक स्तरमा अहिले एकदमै तरङ पैदा भएका छन्। यो राजनीतिक तरमा तर यो पोलिटिकल हो, जियो पोलिटिकलको कारण अहिले नेपाली भूभाग कालापानी लिपुलेख लिम्पियाधुरा अहिले भारतले दाबी गर्दै आइरहेका छन्। तर नेपाल पनि 2077 सालमा उहाँ पनि आफ्नो नक्सा जारी गरेका थिए। त्यही नक्सामा लिम्पियाधुरा कालापानी लिपुलेख दाबी गरेका थिए। भारतीय वरिष्ठ र वामपन्थी पत्रकार आनन्द सवर वर्माले नेपालले हालै आफ्नो नक्सा सामेल गरेको भूभाग नेपालकै भएको उहाँले दाबी गरेको छ। उहाँले आफ्नो राइटिङमा उहाँ जुन लेखेको छ, उहाँ राइटर पत्रकार उहाँले बताएका छन्। आजतकसँग कुराकानी गर्दै वरिष्ठ पत्रकार वर्माले क्षेत्रमा यो क्षेत्र सन् 1962मा भएको भारतीय चीन युद्ध र तत्काल नेपालका राजा महेन्द्रसँग अनुरोध गरेर कालापानीमा भारतीय सैनिक राखेको स्मरण गएर उहाँ कुराकानी गरेका थिएन। त्यही बेलादेखि नै भारतीयहरू हाम्रो भूभागभित्र उहाँले सैनिक राखेको र फौजी राखेको, फौज अड्डा बनाएको र त्यही बेलादेखि नै अहिलेसम्म चलिरहेका छन्। तर त्यही भूभागले अहिले उहाँहरूले आफ्नो भूभाग र आफ्नो नक्सामा पनि जारी गरेको थियो। भारतीय अतिक्रमणमा परेका लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको रहे भन्दै यो समस्या दुवै देशले वार्ता गरेर समाधान गर्न सक्ने बताइएको छ र दुई देश बसेर मिलेर पोलिटिकलहरू जति छ नेपाल भारत बीचमा पोलिटिकलहरू बसेर उहाँ छलफल गरेर समाधान गर्न सक्छ, किनकि यो विवाद अहिले नै उग्र लिएको छ। कालापानी नेपालको भूभाग हो वर्माले पनि भनेका छन्। सन् 1962मा भारत चीन बीचको युद्धमा राजा महेन्द्रसँग अनुरोध गरेर भारतले केही समयका लागि कालापानीमा सेना राख्ने बताएको र गरेको थिए। तर अहिलेसम्म त्यो भूभाग भारत आफ्नो नक्सामा देखाइरहेका छन्। त्यहाँ भारतीय सेनाले अस्थायी अड्डा बनाउँदा अहिलेको अवस्था सिर्जना भएको हो। उनले कालापानी र लिपुलेख नेपाल भारतीय बीचको विवाद पुरानो भएको उनले भनाइ छ। दुई देशका सरकारले यसको समाधानको लागि ढिलाइ गरेका छन्। उनले भनेका छन्, भारतले हेफा व्यवहार गरिरहेको नेपाल कतै पनि ढल्किन बाध्यता हुन अवस्था आउने बताएका छन्। नेपालले झुक्ने अवस्था छैन। नेपाल चीनतर्फ ढल्किरहेका भारतले सोचेको छ। उनले भने, दुवै छिमेकी राष्ट्र हुन् चीन र भारत। भारतले यस्ता व्यवहार गरेमा नेपाल सहयोगको लागि कतै न कतै त हात फैलाउनु पर्ने अवस्था त आउँछ नि। नेपाल किन नेपालले धेरै दबाब हेप्ने र नेपालको भूभाग खाने, नेपाल त अरू राष्ट्रसँग उहाँ त हेल्प लिनुपर्छ नि। अवस्था त सिर्जना भइसकेको छ। भारतले जुन व्यवहार गरेको छ त्यही कारण अहिले नेपालले अरू राष्ट्रतिर देखिरहेका छन् र अरू राष्ट्रसँग कूटनीतिक बनाइरहेका छन् र सैनिक कूटनीतिक र धेरै किसिमका कूटनीतिक बनाएर उहाँसँग मद्दत र हेल्प लिन सक्छ। किनकि भारतले अहिलेसम्म हेपिरहेका छन्, दबाइरहेका छन् र भूभाग हाम्रो भूभाग भएको नेपालको भूभाग भएर वा आफ्नो भूभाग र दाबी गरिरहेको छ।